नमस्ते सबैजनालाई। आज सन्डे साताको पहिलो कारोबारको दिन बजार चाहिँ 4.98 अङ्कले चाहिँ वृद्धि भएको छ, 0.18%ले बढेको छ। हेर्नु त सुरुमा 11 बजे बजार खुल्यो, त्यसपछि केही लेभलमा राम्रै पोइन्टले माथि गइरहेको थियो र एउटा लो बनाएको थियो र त्यसपछि एउटा टप बनायो। यो 2786को लेभलमा बजार गएको थियो, त्यसपछि चाहिँ त्यो हाईलाई ब्रेक गर्न सकेन। हामीले भिडियोमा के भनेको थियौँ भन्दाखेरि 2780को लेभललाई चाहिँ ब्रेकआउट गरेर केही लेभलसम्म त्यो चाहिँ 2780को लेभलभन्दा माथि चाहिँ सस्टेन भयो भने चाहिँ हामीले एग्रेसिभ बाईको लागि हेर्नु होला भनेको थियो। 2780भन्दा माथि त गयो तर के हुन सकेन त, स्टेबल हुन सकेन र त्यसपछि केही लेभलमा लोवर हाई बनायो, त्यसपछि लोवर लो बनायो, lower high lower low lower high lower low lower high lower low lower high lower low बनाउँदै बजार चाहिँ 2753मा आएर क्लोजिङ भएको छ। हेर्नु त बजार कहाँसम्म पुगेको थियो त, 2786मा पुगेको बजार चाहिँ 2753मा क्लोजिङ भएको छ। लोवर हाई लोवर लो बनाएको थियो र यो 2786को टपलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसलाई ब्रेक गरेको भए अझै एग्रेसिभ बाई आउँथ्यो तर त्यसलाई चाहिँ ब्रेक गर्न सकेन। बजार आज पनि 2780को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुन सकेन र केही लेभलमा आज पनि 2753मा चाहिँ क्लोजिङ भएको छ। र यसै गरी आज हामी इन्डेक्स वाइज हेरौँ त इन्डेक्स वाइज ब्याङ्किङ सेक्टर रातो रहेछ, डेभलपमेन्ट ब्याङ्क सेक्टर केही लेभलमा ग्रिन रहेछ, फाइनेन्स रातो रहेछ, होटल एन्ड टुरिज्ममा एकदमै राम्रो मुभ आएको छ, ग्रिन छ, हाइड्रो पावरमा पनि ठिकै छ, ग्रिन छ, इन्भेस्टमेन्ट ग्रिन छ, लाइफ इन्सुरेन्स ग्रिन छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रातो छ, माइक्रो फाइनेन्स ग्रिन छ, म्युचुअल फन्ड ग्रिन छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स र ट्रेडिङ इन्डेक्स ग्रिन रहेछ है त। र यसै गरी आजको टप गेनरमा हेरौँ है त। आजको टप गेनरमा चाहिँ युएसएलबी, एसएमएफबिएस, अप्पर हेवा, मान्डु, बिएचपिएल, जेएसएलबिबी, भगवती, एनजिपिएल, एनएबिबिसी र जेएफएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ एसएफसिएल, जिएलबिएसएल, मकर, बिएफसी, एमबिएल, युएलएससी र जिसिआइएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, SFCL, JFL, सिल, एनएफएस, मकर, हुर्जा, पिएससिएल, बिएफसी, पिएफएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एसएचएल, हुर्जा, एनजिपिएल, एसएस, एलएसएल, एचआइडिसिएल प्रमोटर, एसएफसिएल, एकेजेसिएल र जेएफएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसएचएल सिल, एसएफसिएल, एनजिपिएल, एचआरएल, हुर्जा, जेएफएल, बिएफसी, एकेजेसिएल, एमबिजेसी, एनएफएस यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 11 अर्ब 72 करोडभन्दा माथिको कारोबार भएको छ। आज चाहिँ एकदमै राम्रो कारोबार भएको छ र आज चाहिँ 145वटा कम्पनी बढेको छ भने 92वटा कम्पनी घटेको छ र 6वटा चाहिँ अनचेन्ज भएको छ है त। र नेप्सेको चार्ट हेरौँ है त। नेप्सेको चार्ट हेर्दाखेरि चाहिँ आज एउटा ग्राब स्टोन डोजी क्यान्डल बनाएको छ, जहाँनिर ओपनिङ भयो लगभग त्यहीँनिर क्लोजिङ भएको छ। 4 पोइन्टले मार्केट बढ्यो तर ओपनिङभन्दा क्लोजिङ चाहिँ तल भएको कारणले आजको क्यान्डल चाहिँ रेड क्यान्डल बनाएको छ। ओपनिङ चाहिँ हाम्रो सुरुमा योभन्दा माथि नै ओपनिङ भएको थियो र क्लोजिङ हुँदाखेरि त्योभन्दा तल भएको हुनाले चाहिँ आजको क्यान्डल चाहिँ रेड क्यान्डल बनाएको छ तर मार्केट चाहिँ ग्रिन भएको छ। र आज चाहिँ एउटा यसलाई चाहिँ ग्राब स्टोन डोजी क्यान्डल भन्छ है त। यसलाई चाहिँ माथि चाहिँ अप्पर रिजेक्सन, तल थोरै लोवर रिजेक्सन र यहीँ बिचमा चाहिँ क्लोजिङ भएको छ। र हाम्रो स्ट्रङ रेजिस्टेन्स हेर्नु त आज पनि 2780लाई चाहिँ ब्रेकआउट गर्न सकेन। ब्रेकआउट त गर्यो तर सस्टेन हुन सकेन, एकछिनको लागि चाहिँ ब्रेकआउट भयो तर सस्टेन हुन सकेन र बजार फेरि लोवर हाई लोवर लो बनाउँदै चाहिँ 2750को लेभलमा चाहिँ क्लोजिङ भएको छ। र हाम्रो स्ट्रङ रेजिस्टेन्स 2780लाई चाहिँ ब्रेक गर्यो भने हाम्रो अझै स्ट्रङ बाई आउनेछ भनेर मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको छु। र हाम्रो स्ट्रङ सपोर्ट 2710देखि 2730को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। र 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 2860देखि 2900को लेभल हुनेछ भने यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ 3030को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। र हामीले जुन यो तलको ट्रेन्ड लाइन छ यही ट्रेन्ड लाइनलाई टच गरेर माथि गएको छ, यही ट्रेन्ड लाइनलाई टच गरेर माथि गएको छ र अहिले पनि यो ट्रेन्ड लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यसरी यही ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर चाहिँ बजार यसरी जाने माथि नै हो। खातामा छ भने होल्डै गर्नु होला। आज एक दिन 4 पोइन्टले मार्केट बढ्यो र भोलिको बजार हेरौँ, भोलि पनि बजार बढ्यो भने फेरि हामी केही लेभलमा आफूसँग खातामा भएको स्टकहरूलाई चाहिँ बाईको लागि हेर्न सक्छौँ। र अब हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि आज पनि अप्पर ब्यान्डलाई टच गरेर बजार झरेको रहेछ। हाम्रो मिडल ब्यान्ड चाहिँ त्यही लगभग 2700कै लेभलमा छ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड। त्यसै गरी हामी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्दाखेरि यसमा पनि अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ, त्यस्तो सेल सिग्नल नेगेटिभ त्यस्तो केही छैन। र त्यसपछि हामी इचिमो क्लाउडबाट हेरौँ है त।
इचिमो क्लाउडबाट हेर्दाखेरि यो क्लाउड चाहिँ ग्रिन जोनमा जान खोजेको छ। यसरी माथिबाट यो रातो माथिबाट झरेको छ र यो ग्रिन माथि जाँदैछ र क्यान्डल चाहिँ क्लाउडभन्दा माथि गएको छ। हाम्रो कन्भर्जन लाइन भनेको चाहिँ 2730को लेभलमा छ, 2730को लेभलमा छ। योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन है। इचिमो क्लाउडबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र त्यसै गरी हामी एकचोटि आजको टप 10 ब्रोकरहरूमध्ये कुन ब्रोकरले के कति बाई गरेको रहेछ हेरौँ है त। जस्तै 58ले आज बाई गरेको रहेछ, 41ले आज सेल गरेको रहेछ, 45ले आज बाई गरेको रहेछ, 42ले आज बाई गरेको रहेछ, 34ले सेल गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 57ले बाई गरेको रहेछ, 38ले पनि बाई गरेको रहेछ, 33ले पनि बाई गरेको रहेछ र 44ले सेल गरेको रहेछ। आज टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने तिनवटा ब्रोकरले मात्रै आज चाहिँ सेल गरेको रहेछ। यसरी आज चाहिँ सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै भएको चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र यसै गरी हामी एकचोटि हाइड्रो पावर सेक्टर हेरौँ त। हाइड्रो पावर सेक्टरले पनि आज एउटा डोजी क्यान्डल बनाएको छ र हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 3530को लेभल छ। 3530भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र हाम्रो टार्गेट भनेको चाहिँ 3900को लेभल हुनेछ। र त्यसै गरी होटेल सेक्टर हेर्नु त होटेल सेक्टरमा पनि एकदमै राम्रो मुभ आएको छ। अब फर्स्ट टार्गेट भनेको चाहिँ 7400को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 7900 7940को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। र यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टरले पनि एकदमै राम्रो प्याटर्न बनाइरहेको छ। यसको टार्गेट भनेको चाहिँ अबको 6000को लेभल हुनेछ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि त्यस्तो आत्तिनु पर्ने केही छैन। र यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ हामी एकचोटि रिप्लाई हेरौँ है त। जस्तै गुड एनालाइसिस भन्नुभएको छ, thank you so much sir. Hathway भन्नुभएको छ, हाथवे हेरौँ है त। हाथवे यदि तपाईँको खातामा छ भने चाहिँ योभन्दा माथि जुन यो लो छ 1420भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। 1420भन्दा तल आयो भने चाहिँ तपाईँले केही लेभलमा प्रफिट बुकको लागि हेर्नु होला। र यसको अबको टार्गेट भनेको चाहिँ 1650को लेभलको चाहिँ अबको टार्गेट हुनेछ है त। हाथवे ठिक छ, होल्डै गर्नु होला। सर एकचोटि फरवार्डको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, फरवार्ड हेरौँ है त। फरवार्ड हेर्नु त एकदमै यो एउटै रेन्जमा खेलिरहेको छ, यो धेरै दिन भयो यही रेन्जमा खेलिरहेको छ। तपाईँले यदि फरवार्ड 1540को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यो यसको टार्गेट चाहिँ यो माथिसम्म हुनसक्छ, 1700को लेभलसम्म जान सक्छ। 1540को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ तपाईँले फेरि बाईको लागि हेर्न सक्नुहुन्छ र यसको टार्गेट भनेको चाहिँ तपाईँले 1700को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ र 1480भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। JBLV and GMFBS buy range and sell target and के छ कन्डिसन भन्नुभएको छ। JBLV and GMFBS। JBLV तपाईँसँग यदि खातामा छ भने चाहिँ यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। 1640भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको अबको टार्गेट भनेको चाहिँ तपाईँले 1880को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। त्यसै गरी एनआरएम एन्ड एनआरआइसी बाई कन्डिसन भन्नुभएको छ। एनआरएम एकदमै राम्रो छ र एनआरआइसी पनि तपाईँले होल्ड गर्नु होला। मैले एनआरएम अस्ति बाई कल पनि दिएको थिएँ, एकदमै राम्रो छ एनआरएम, वाचलिस्ट दिएको थिएँ। एचएचएलको भनिदिनु पऱ्यो सर, यसले गर्दा हुन्छ कि होल्ड गर्ने भन्नुभएको छ, सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। एचएचएल हेरौँ है त। एचएचएल तपाईँसँग खातामा छ भने यो रेन्जभन्दा माथि 480भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 550को चाहिँ टार्गेट हुनेछ है त। 480भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। फर्स्ट टार्गेट चाहिँ 550को लेभल है त। JBBL buy range and sell target and के छ कन्डिसन भन्नुभएको छ। जेबिबिएल अझै पनि एकदमै सस्तो छ, हामीले अस्तिदेखिबाट बाई वाचलिस्ट दिएको थियौँ बाईको लागि, तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। सर नमस्ते, एमएसएलबी सेल अर होल्ड भन्नुभएको छ। एमएसएलबी होल्डै गर्नु होला त। एमएसएलबीले चाहिँ जुन यो पहिलाको हाई ब्रेक गरेको छ यसको टार्गेट अब पक्कै पनि माथि नै हुनेछ, यसलाई चाहिँ तपाईँले होल्डै गर्नु होला है त। NLG and UNHPL buy condition and sell condition के छ भन्नुभएको छ। एनएलजी चाहिँ यो प्राइस एडजस्ट भएपछि यो के लेभलमा यही रेन्जमा खेलिरहेको छ। तपाईँले 880भन्दा माथि यही प्राइसमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ र खातामा छ भने होल्ड गर्नु होला। एन्ड युएनएचपिएल यदि तपाईँले बाईको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ 290को रेन्जतिर बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डरलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोज्दैछ। 290को रेन्जमा यही प्राइसमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। एनएलआइसिएलको हेरिदिनु न भन्नुभएको छ। एनएलआइसिएल हेरौँ है त। एनएलआइसिएल चाहिँ एकदमै राम्रो ठाउँमा छ। तपाईँले यसलाई हेर्नु त, यो तलबाट ट्रेन लाइन तान्दाखेरि चाहिँ यो ट्रेन लाइनभन्दा तल आउन सकेको छैन। तपाईँले यसलाई भोलि यदि ग्रिन क्यान्डल बन्न थाल्यो भने चाहिँ यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ तपाईँले अब लगभग 720को चाहिँ टार्गेट राखेर लगभग 100 रुपियाँको प्रोफिटको लागि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। MDB buy range and sell target के छ भन्नुभएको छ। एमडिबी हेरौँ है त। एमडिबी चाहिँ तपाईँले यदि यो रेन्ज ब्रेकआउट गर्यो भने चाहिँ, यो रेन्ज ब्रेकआउट गर्यो भने 700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यसलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। HLI and NLIC target sir भन्नुभएको छ। एचएलआईको टार्गेट है, यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 530को लेभललाई चाहिँ राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 590को लेभलमा राख्न सक्नुहुन्छ। र यदि तपाईँसँग यो खातामा छ भने चाहिँ यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। 480देखि 90भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र एनएलआइसी पनि सेम त्यस्तै छ। तपाईँले एनएलआइसी यदि खातामा छ भने चाहिँ 840भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यसले चाहिँ यो रेन्ज ब्रेकआउट गर्यो भने चाहिँ 890को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने यो फेरि सजिलै 1050सम्म जान सक्छ है त। आरएसडिसी के छ कन्डिसन भन्नुभएको छ। आरएसडिसी हेरौँ है त। आरएसडिसी ठिक छ, खातामा छ भने होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 860को लेभल हुनेछ। आरएसडिसी ठिकै ठाउँमा छ। यो तलबाट ट्रेन लाइन तानौँ हामी एकचोटि। ट्रेन लाइन तान्दाखेरि ट्रेन लाइनभन्दा माथि नै छ, हायर हायर लो बनाउँदै गएको छ। र तपाईँले चाहिँ यो 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 760को लेभल हुनेछ है त। आइसिएफसी एन्ड जेबिएलबी भन्नुभएको छ। आइसिएफसी धेरै दिन भयो यही रेन्जमा खेलेको छ। आइसिएफसी यदि खातामा छ भने तपाईँले यो लेभलभन्दा माथि 780भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। आइसिएफसी एन्ड जेबिएलबी जीवन विकास लघुवित्त जेबिएलबी मैले भनिहालेँ 1640भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 1890को टार्गेट हुनेछ है त। सिक्लेस हाइड्रो खातामा छ भने तपाईँले यो रेन्ज 750भन्दा माथि होल्डै गर्नु होला। यसको टार्गेट भनेको चाहिँ यो जुन पहिलाको हाई 975को चाहिँ हाम्रो टार्गेट हुनेछ र 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ सिक्लेस होल्डै गर्नु होला है त। अहिलेको समयमा सानीमा बाई गर्दा कस्तो होला भन्नुभएको छ। तपाईँले सानीमालाई पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यो भनेको अहिलेको ब्याङ्क भनेको बेस्ट बाई हुनसक्छ, तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एकेजेसिएल 1000 किता छ, के गर्ने होला भन्नुभएको छ। एकेजेसिएल चाहिँ तपाईँले अर्को हाइड्रोहरूमा सिफ्ट गर्दा बेस्ट हुनेछ है त। बिइडिसी सेलिङ टार्गेट सर भन्नुभएको छ। बिइडिसी तपाईँले बिइडिसी चाहिँ यो रेन्ज 550भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसले चाहिँ एउटा न्यू हाई बनाएको छ। अब यसको टार्गेट भनेको चाहिँ 630को लेभल हुनेछ। 630को लेभलतिर गयो भने तपाईँले यसलाई सेलको लागि हेर्न सक्नुहुन्छ है त। केपिसिएलको बारेमा हेरौँ न भन्नुभएको छ। केपिसिएल कालिका पावर केपिसिएल यदि खातामा छ भने तपाईँले 540भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको चाहिँ 590को चाहिँ यसको अबको टार्गेट हुनेछ। 540भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। बिएचएल एन्ड तामुर भन्नुभएको छ। बिएचएल मैले तपाईँहरूलाई अस्ति यही रेड क्यान्डलमै सेलको लागि हेर्नु भनेको थिएँ र अब खातामा छ भने चाहिँ 390भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र तामुर भन्नुभएको छ। तामुर यदि खातामा छ भने चाहिँ तपाईँले यो लो भनेको 500देखि 520, 500देखि 520को रेन्जमा चाहिँ आयो भने चाहिँ तपाईँले फेरि पनि बाईको लागि हेर्न सक्नुहुन्छ र यसको अबको टार्गेट भनेको चाहिँ लगभग 600को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है त। एमइएचएल प्लिज भन्नुभएको छ। एमइएचएल होल्डै गर्नु होला। यसले न्यू हाई बनाएको छ, यो अझै माथि जान सक्छ। एनएफएसको के छ, एनएफएस हेरौँ है त। एनएफएस एकदमै साइड छ। एनएफएस बढ्नको लागि यो रेन्ज 1580को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने फेरि यो केही लेभलमा माथि जान सक्छ है त। समता 916को बाई छ, अब के होला भन्नुभएको छ।
समता बढ्नको लागि चाहिँ यो रेन्ज ब्रेकआउट गर्नुपर्ने हुन्छ। हेर्नु त यो 960को लेभल के भयो त, 960को लेभल यही रेन्जमा 960मा सप्लाई आयो र अहिले पनि यही रेन्जलाई चारचोटि भयो हिट गरेको, यसलाई ब्रेकआउट गर्न सकेको छैन। 960 ब्रेकआउट गऱ्यो भने फेरि तपाईँले न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यदि समता खातामा छ भने चाहिँ यो लोभन्दा तल माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यो भनेको चाहिँ 920 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। बिएनटी आरबिसिएल सेल या होल्ड भन्नुभएको छ। बिएनटी हेरौँ है त। बिएनटी यदि तपाईँसँग खातामा छ भने चाहिँ यो रेन्ज, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। यो रेन्ज भनेको चाहिँ 14,000 भन्दा माथि बसुन्जेलसम्म चाहिँ, 14,100 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। आरबिसिएल पनि एकदमै साइडवेज छ। तपाईँले यो भनेको एउटा स्ट्रङ सपोर्ट जोन हो, यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। 16,850 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। आरबिसिएल पनि एकदमै साइडवेजमा गइरहेको छ। एचआइडिसिएल पीको सेल जोन सर भन्नुभएको छ। एचआइडिसिएल पी चाहिँ सेलभन्दा पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल पीको सेल जोन भनेको चाहिँ तपाईँले 210को लेभल चाहिँ राख्न सक्नुहुन्छ है त। 180तिर यही रेन्जतिर यो धेरै दिन भयो साइडवेजमा गएको, यो रेन्जतिर तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। एनटिसी भन्नुभएको छ, एनटिसी एकदमै राम्रो छ, किनेर मजाले राखेको हुन्छ लङ टर्म भन्नुभएको छ। यो सरले एकदमै राम्रो कुरा गर्नुभयो। एनटिसी तपाईँले यदि बाईको लागि हेर्नु चाहनुहुन्छ भने चाहिँ पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो कम्पनी, तपाईँले मिड टर्म या लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। एनटिसी ठिकै छ, बाईको लागि हेर्न सक्नुहुन्छ है त। र SPC and SKBBL buy range and sell target भन्नुभएको छ। एसपिसी सामलिङ पावर, एसपिसी मैले हिजो पनि तपाईँहरूलाई भिडियोमा भनेको थिएँ, एसपिसीले चाहिँ यो रेन्ज ब्रेकआउट गरेको छ। तपाईँहरूले यो क्यान्डलमा बाईको लागि हेर्न सक्नुहुन्थ्यो। अहिले पनि भोलि केही लेभलमा घट्यो भने बाईको लागि हेर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ लगभग 700को चाहिँ टार्गेट हुनेछ। तर एसकेबिबिएल साना किसान लघुवित्त, साना किसान लघुवित्त हेर्नु त एउटा स्ट्रङ रेजिस्टेन्स लेभलको नजिक छ। 970को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने साना किसान फेरि 1100को लेभलसम्म जान सक्छ है त। र आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई हाम्रो भिडियोले पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र तपाईँहरूलाई मैले अस्तिको भिडियोमा चाहिँ वाचलिस्टहरू दिएको थिएँ, त्यो पनि एकचोटि हेर्नुहोला। सबै वाचलिस्टहरूले एकदमै राम्रो पर्फर्म गरिरहेको छ। र फेरि हामी एकचोटि नेप्सेतिर जाउँ है त। नेप्सेमा चाहिँ हाम्रो स्ट्रङ सपोर्ट तपाईँहरूले याद गर्नुपर्ने अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2710देखि 2730को लेभल हुनेछ। यो रेन्जभन्दा माथि बसुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन, बजार जाने माथि नै हो। आज जति नै बिचमा सप्लाई आए पनि बजार जाने माथि नै हो। 2710देखि 2730को लेभलसम्म यसरी टच गरेर फेरि माथि जान सक्छ, भोलि केही लेभलमा तल आएर फेरि माथि जान सक्छ। र हाम्रो स्ट्रङ रेजिस्टेन्स 2780को लेभललाई ब्रेकआउट गऱ्यो भने फेरि हामी स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। 2780लाई चाहिँ सुरुमा ब्रेकआउट गर्यो तर सस्टेन हुन सकेन भने चाहिँ फेरि बजार तल आउन सक्छ। 2780को एउटा टप बनाएर चाहिँ त्यसलाई ब्रेकआउट गरेपछि केही लेभलमा त्यहाँनिर सस्टेन भएर फेरि 2780लाई चाहिँ फेरि पनि ब्रेकआउट गऱ्यो भने हामी बाईको लागि स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ लगभग 2900सम्म बजार सजिलै जान सक्छ र त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने 3030देखि 50को लेभलसम्म बजार सजिलै जान सक्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो र आज चाहिँ हाम्रो 1000 सब्सक्राइबर क्रस भएको छ, यसको लागि तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टहरूको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला, म सबैजनाको कमेन्टको रिप्लाई नै गर्नेछु। अहिलेसम्म सबैजनाको कमेन्टहरू हेरि नै रहेको छु, सबैजनाको कमेन्टहरू रिप्लाई नै गरिरहेको छु र यसरी नै सधैँभरि हामीलाई साथ दिनुहोला र यदि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब त तपाईँहरूले गरिहाल्नुहुन्छ। हस् त नमस्ते, हामी फेरि पनि भोलिको बजार हेरेर आउनेछौँ। आजलाई यति नै है त।